मान्छे बनेर अराजक हिजो आज कता जाँदैछ? कसैले सोच्नु भएको छ हाम्रो समाज कता जाँदैछ? गाउँ रित्तिँदैछ, सहर रित्तिँदैछ, सरकारले कहिल्यै सोचेन। हरेक दिन हजारौं युवाहरू बोकेर जहाज कता जाँदैछ? आउला सोचिरहेँ भोलि कहिल्यै आएन, फर्किहेर बगेको खोली कहिल्यै आएन। जिन्दगीमा सोच्नुसम्म सोचियो, सोचे जस्तो भएन। कमजोरी आखिर खोइ के थियो, सोचे जस्तो भएन। जुगाको रेखी नबस्दै परिस्थितिले झोला भिराइदियो। हजुरहरूलाई के कस्तो लाग्छ? अवश्य पनि है, प्रतिक्रिया चाहिँ चाहियो है गाइज। मलाई चाहिँ एउटा लाइक र एउटा कमेन्ट चाहिँ चाहियो है मलाई। Hey guys, welcome to my new vlog. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि ठिकठाकै छु है। मेरो भिडियो हेर्दै हुनुहुन्छ भने एक लाइक र कमेन्ट मेरो हौसलाको लागि अवश्य पनि गरिदिनु होला साथीहरू। आजको चाहिँ माहौल भनेको साहित्यिक माहौल हुनेछ। मैले चाहिँ मेरा केही मुक्तक र केही गजलहरू आजको भ्लगमा समावेश गर्नेछु। आज साहित्यिक भ्लग बनाउने सोचमा छु म। र मैले चाहिँ 2074 सालतिर एउटा मुक्तक लेखेको थिएँ। त्यही मुक्तकलाई म आज सुरुमा समावेश गर्न चाहन्छु। र मैले 2072 सालमा जब नेपालमा भूकम्प गयो, त्यो भूकम्पमा धेरै जनधनको क्षति भयो, होइन? र धेरै घरहरू भूकम्पले छेदविच्छेद बने र मेरै घर पनि भूकम्पले केही क्षति पुर्याएको थियो, केही मात्रामा। र त्यस पछाडि 72 पछाडि सरकारले जुन जनतालाई दिने राहतदेखि लिएर हरेक कुरामा खासै राम्रोसँग चाहिँ सहयोग गरेको देखिनँ मैले। र 74 लागिसक्दा पनि अझै पनि मान्छेहरू, भूकम्प पीडितहरू चाहिँ, होइन, पालमुनि नै बसिराख्नु भएको थियो र अझै पनि घर बन्ने टुङ्गो थिएन। घर बन्ने पैसा पनि किस्ता किस्तामा दिने भन्ने अनि धेरै झन्झटहरूदेखि लिएर हरेक चिजहरू, होइन, अनि त्यो समयमा चाहिँ एकदमै मान्छेहरू पीडित हुनुहुन्थ्यो। अनि त्यही समयमा मैले एउटा मुक्तक लेखेको थिएँ। र त्यो समयमा कस्तो भइदियो भने धेरै सक्कली भूकम्प पीडितहरू भन्दा पनि नक्कली भूकम्प पीडितहरू धेरै सक्रिय हुनुहुन्थ्यो र पाउनुपर्ने मान्छेले राहत नपाएर, होइन, नपाउनुपर्ने मान्छेले राहत पाइरहेको अवस्था थियो। त्यहाँ एउटा पार्टीगतदेखि लिएर नातावाददेखि लिएर हरेक चिज चाहिँ, होइन, सलबलाइरहेको थियो। अनि त्यो समयमा चाहिँ मैले रचना गरेको मेरो मुक्तक म हजुरहरूलाई यहाँ वाचन गर्न चाहन्छु। हजुरहरूलाई के कस्तो लाग्छ, अवश्य पनि प्रतिक्रिया दिनुहुनेछ। मेरो मुक्तक यसरी सुरु हुन्छ। आउला सोचिरहेँ भोलि कहिल्यै आएन, आउला सोचिरहेँ भोलि कहिल्यै आएन, फर्किएर बगेको खोली कहिल्यै आएन, वर्षौँ भयो भूकम्प पीडित पालमुनि बसेको। आउला सोचिरहेँ भोलि कहिल्यै आएन, फर्किएर बगेको खोली कहिल्यै आएन, वर्षौँ भयो भूकम्प पीडित पालमुनि बसेको, राहत बोकी सरकारी टोली कहिल्यै आएन। धन्यवाद। त्यो समयमा चाहिँ कस्तो थियो भने राहत चाहिँ एकदमै पाउनुपर्ने मान्छेले नपाइदिएको अवस्था थियो र त्यो समयलाई निहालिरहँदा, होइन, अनि सरकारले गरेको जुन काम छ एकदमै स्लो रूपमा र अलिकति योजनाबद्ध रूपमा नभइकन एकदमै भद्रगोल तरिकाले, होइन, जुन भूकम्प पीडितहरूलाई दिनुपर्ने राहत, होइन, घर बनाउनको लागि दिनुपर्ने पैसाहरू पनि एकदमै लापरवाही तरिकाले एकदमै समय लगाएर त्यही चिजलाई चाहिँ अलिकति फास्ट गर्न सकिन्थ्यो, होइन, अलिकति चाहिँ चाँडै, होइन, पैसा चाहिँ वितरण गरेर, होइन, पालमुनिबाट छुटकारा गराउन सकिन्थ्यो। तर सरकार आफ्नै हिसाबको थियो, केन्द्रबाट चाहिँ पठाएर फेरि यता चाहिँ प्रदेशहरूमा, होइन, भन्दै यता चाहिँ नगरपालिकामा आइपुग्दा, वडा गाउँपालिकामा आइपुग्दा एकदमै झन्झट थियो, एकदमै, होइन, मान्छेहरू पीडितै थिए। त्यही समयमा चाहिँ मैले यो मुक्तक रचना गरेको थिएँ। यस्तै छ नेपालको परिवेश, होइन, अवस्था। के गर्ने अब, जस्तो जे जसो भए पनि, होइन, अब झेल्नु परेको छ जनताले।
ल, अब फेरि अरू अरू मुक्तकहरू पनि म समावेश गर्नेछु, गजलहरू पनि समावेश गर्नेछु। भिडियोलाई अन्तिमसम्म हेर्दै गर्नुहोला र साथ दिनुहुनेछ भन्ने आशासहित म अहिलेलाई चाहिँ छुट्न चाहन्छु। म फेरि जोडिनेछु है त। साथीहरू, म चाहिँ यता यो हंसलाल मोहम्मदतिर छु है, र म अर्को एउटा गजल वाचन गर्न चाहन्छु। मैले यो गजल चाहिँ होइन, विशेष गरी नेपालमा चाहिँ मान्छेहरू जुन अराजक हिसाबले चाहिँ चलिरहेछन् होइन, नेतादेखि लिएर जनतासम्म भनौँ न, समाजसेवीदेखि लिएर होइन, हरेक मान्छेहरू भनौँ न, जुन अराजक हिसाबले चलिरहेछन् र त्यो विषयमा र सरकारका नेताहरू जुन छन् होइन, उनीहरूले चुनाव ताका गर्ने भाषणदेखि लिएर पछि बाचा गर्ने र पछि गाउँ नफर्किने कुरादेखि लिएर होइन, नेताहरूले चाहिँ जुन साइरन बजाउँदै हिँड्ने, जनतालाई शास्ति दिनेदेखि लिएर होइन, अनि भ्रष्टाचारी खुलेआम घुमेकोदेखि लिएर हरेक कुरालाई जोडेर मैले चाहिँ गजलका शेरहरूमा चाहिँ हरेक कुरालाई जोडेको छु। र म यो गजल ढिला नगरिकन वाचन गर्न चाहन्छु है। मेरो गजल यसरी सुरु हुन्छ। मान्छे बनेर अराजक हिजो आज कता जाँदैछ, मान्छे बनेर अराजक हिजो आज कता जाँदैछ, कसैले सोच्नु भएको छ हाम्रो समाज कता जाँदैछ? मान्छे बनेर अराजक हिजो आज कता जाँदैछ, कसैले सोच्नु भएको छ हाम्रो समाज कता जाँदैछ? हेर्नुस् त भ्रष्टाचारी खुलेआम घुमेको सरकार देख्दैन। हेर्नुस् त भ्रष्टाचारी खुलेआम घुमेको सरकार देख्दैन, कुम्लाएको कालो धन दराजका दराज कता जाँदैछ? पानी खुवाउँछु भन्थ्यो, सडक बनाउँछु भन्थ्यो भाषणमा, पानी खुवाउँछु भन्थ्यो, सडक बनाउँछु भन्थ्यो भाषणमा, चुनाव जितेपछि गाउँ फर्किएन भाषणबाज कता जाँदैछ? जनतालाई शास्ति दिएर साइरन बजाउँदै नेताहरू, जनतालाई शास्ति दिएर साइरन बजाउँदै नेताहरू, गर्ने होइन केही कामकाज कता जाँदैछ? गाउँ रित्तिँदैछ, सहर रित्तिँदैछ, सरकारले कहिल्यै सोचेन। म अन्तिम शेरमा छु। गाउँ रित्तिँदैछ, सहर रित्तिँदैछ, सरकारले कहिल्यै सोचेन। हरेक दिन हजारौं युवाहरू बोकेर जहाज कता जाँदैछ? गाउँ रित्तिँदैछ, सहर रित्तिँदैछ, सरकारले कहिल्यै सोचेन। हरेक दिन हजारौं युवाहरू बोकेर जहाज कता जाँदैछ? मान्छे बनेर अराजक हिजो आज कता जाँदैछ? कसैले सोच्नु भएको छ हाम्रो समाज कता जाँदैछ? धन्यवाद। मैले गजल वाचन गरिसकेँ, मेरो गजल है। हजुरहरूलाई के कस्तो लाग्छ अवश्य पनि प्रतिक्रिया दिन चाहिँ नभुल्नु होला। हजुरहरूको एउटा लाइक र एउटा कमेन्टले मलाई धेरै हौसला मिल्नेछ है। मेरो गजल के कस्तो भयो हजुरहरूले चाहिँ अवश्य पनि प्रतिक्रिया दिनुहुनेछ भन्ने अपेक्षा राखेको छु मैले। र म यसरी नै जोडिँदै जानेछु र अब एकछिनपछि फेरि जोडिएर अर्को मुक्तक म वाचन गर्नेछु। अन्तिमसम्म भिडियोलाई हेर्नुहोला है त। साथीहरू, म फेरि कमब्याक भइसकेको छु र मैले अर्को एउटा मुक्तक वाचन गर्न गइरहेको छु। अहिले अँध्यारो हुन्छ, अँध्यारो भएपछि फेरि होइन क्यामेरा पनि क्लियर आउँदैन, राम्रो आउँदैन। अनि त्यही भएर चाहिँ अहिले नै मैले चाहिँ उज्यालो हुँदैमा होइन यो मुक्तक पनि वाचन गरौँ भन्ने मेरो सोच आयो। र मैले यो मुक्तक चाहिँ विशेष गरी परदेशमा वर्षौँदेखि होइन दुःख गरिरहनु भएका होइन, दुःख गर्दा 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 पनि भनौँ न एक हिसाबले भाग्यले साथ नदिएका होइन, भाग्यले साथ नदिएर भनौँ न सोचे जस्तो गर्न नसकेकाहरूको लागि चाहिँ मैले यो मुक्तक चाहिँ रचना गरेको हो होइन। यसले सायद धेरैलाई छुन्छ होला, यो मुक्तक धेरैलाई होइन समेटिन्छ होला धेरैमा जस्तो लाग्छ मलाई होइन। मैले आफ्नो मेरो व्यक्तिगत धारणा होइन, मैले त्यो हिसाबले मुक्तक मैले रचना गरेको हो। र मेरो मुक्तक म सुरु गर्न चाहन्छु। मेरो मुक्तक यसरी सुरु हुन्छ। जिन्दगीमा सोच्नुसम्म सोचियो, सोचे जस्तो भएन। जिन्दगीमा सोच्नुसम्म सोचियो, सोचे जस्तो भएन, कमजोरी आखिर खोइ के थियो, सोचे जस्तो भएन, जुगाको रेखी नबस्दै परिस्थितिले झोला भिराइदियो। जिन्दगीमा सोच्नुसम्म सोचियो, सोचे जस्तो भएन, कमजोरी आखिर खोइ के थियो, सोचे जस्तो भएन, जुगाको रेखी नबस्दै परिस्थितिले झोला भिराइदियो। आधा जिन्दगी परदेशमै सकियो, सोचे जस्तो भएन। साथीहरू, मेरो यो मुक्तक है, हजुरहरूलाई के कस्तो लाग्छ अवश्य पनि है प्रतिक्रिया चाहिँ चाहियो है गाइज। मलाई चाहिँ एउटा लाइक र एउटा कमेन्ट चाहिँ चाहियो है मलाई। ल, सबैजनाले जतिजनाले पनि हेर्नु भएको छ है, एउटा लाइक र एउटा कमेन्ट चाहिँ गरिदिनु होला मेरो होइन, मेरो मुक्तक सुनेर होइन के कस्तो छ। ल यस्तै हो बाँकी कुरा होइन, जति कुरा गरे पनि यस्तै हो। अब रात पनि पर्न लाग्यो होइन। तपाईँहरूले मेरो यो चाहिँ मन पराउनु भयो होइन, यो साहित्यिक भ्लग मन पराउनु भयो भने चाहिँ फेरि म अर्को पनि पार्ट 2 पनि लिएर आउनेछु होइन। के कस्तो हुन्छ यो भ्लग हजुरहरूले मन पराइनु भयो भने चाहिँ, किनभने अब लामो भइसक्यो, लगभग 10-15 मिनटको भन्दा धेरै भ्लग होइन युट्युबमा हाल्यो भने पनि अब त्यो खासै भ्युज पनि आउँदैन, धेरैले हेर्न पनि अल्छी मान्नुहुन्छ। अहिलेलाई चाहिँ मैले दुईवटा मुक्तक वाचन गरेँ, एउटा गजल वाचन गरेँ। फेरि हजुरहरूलाई होइन मन पर्यो भने कमेन्ट गर्नुहोला, फेरि म अर्को पार्ट लिएर आउने नै छु अवश्य पनि होइन। अरू अरू गजलहरू, अरू अरू मुक्तकहरू हजुरहरूलाई सुन्न मन लाग्छ भने अवश्य पनि कमेन्ट गर्नुहोला है। र भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। र म आजको भिडियो चाहिँ यहीँ नै अन्त्य गर्न चाहन्छु। अब अन्तिमसम्म त हजुर आइसक्नुभयो होइन, एक हिसाबले मैले सुरुमा पनि भनेको छु अन्तिमसम्म हेर्नु होला भनेर। ल ठिकै छ साथीहरू है सबैजना, म आजको भ्लग चाहिँ म यहीँ अन्त्य गर्न चाहन्छु। भोलि फेरि म नयाँ भ्लग लिएर हजुरहरूसामु आउने नै छु। तबसम्मको लागि बाई।